नेपाल प्रिमियर लिग क्रिकेट खेल्न करिब 3 दर्जन विदेशी खेलाडी नेपाल आउँदैछन्। त्यसमा केही टेस्ट राष्ट्रका खेलाडीहरू पनि छन्। Shikhar Dhawan, Brendon McCullum, James Neesham जस्ता आइपिएल, बिग बास खेलेका खेलाडीहरूलाई एनपीएल फ्रेन्चाइजहरूले भित्राएका छन्। एसोसिएटका पनि प्रभावशाली खेलाडीहरूको प्रदर्शन किर्तिपुर मैदानमा देख्न सकिनेछ। विदेशी खेलाडीको सहभागिता र स्टार स्पोर्ट्सबाट प्रसारण हुने भएपछि एनपीएलको अहिले बेग्लै हाइप छ र यो बढ्दो क्रममा देखिएको छ। तपाईले नेपाल प्रिमियर लिगमा सबैभन्दा बढी हेर्न चाहेका ब्याट्सम्यान को हुन्? तपाईलाई के लाग्छ, कुन ब्याट्सम्यानले यसपटक धमाका मचाउलान्? कुन चाहिँ ब्याट्सम्यानदेखि बलरहरू आत्तिएलान्? Shikhar Dhawan, Brendon McCullum, James निसामदेखि नेपालका दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल, गुलसन झासम्मको नाम तपाईले सम्झिनुभयो होला। एकछिन अनुमान लगाउँदै गर्नुहोस्। तपाईलाई आजको यस भिडियोमा हामी नेपाल प्रिमियर लिग खेल्न लागेका यस्ता ब्याट्सम्यानबारे बताउँदैछौँ जसले निकै राम्रो प्रदर्शन गर्न सक्ने स्वाभाविक अनुमान गर्न सकिन्छ, किनभने यी ब्याट्सम्यानको औसत रन र स्ट्राइक रेट दुवै सुन्दा तपाईँ छक्क पर्दै जिब्रो नटोक्नुहोला भन्न सकिन्न, किनभने उनको स्ट्राइक रेट र औसत रन युनिभर्स बोस उपनामले चिनिने क्रिस गेलको भन्दा पनि राम्रो छ। गएको टी20 विश्वकपमा अस्ट्रेलिया विरुद्ध ती ब्याट्सम्यानले 176.47 स्ट्राइक रेटमा 60 रन बनाएका थिए। गत सेप्टेम्बरमा अस्ट्रेलियाले स्कटल्यान्डसँग 3 खेलको टी20 अन्तर्राष्ट्रिय श्रृङ्खला खेलेको थियो। अस्ट्रेलियाले 3वटै खेल त जित्यो, तर फेरि उनै ब्याट्सम्यानले पटक पटक सातो लिए। श्रृङ्खलामा ब्रेन्डन म्याकमुलेनले 2वटा अर्धशतक बनाएका थिए भने ती दुवै प्रदर्शनमा 140 भन्दा बढीको स्ट्राइक रेटमा ब्याटिङ गरेका थिए। त्यसैले म्याकमुलेन आगामी एनपीएलमा मै हुँ भन्ने बलरको पनि टाउको दुखाइ बन्न सक्ने अनुमान गरिएको छ। त्यसको कारण हो माथिल्लो स्तरका टोलीसँग पनि उनले खतरा प्रदर्शन गरिरहेका छन्। औसत रन र स्ट्राइक रेट सबै ब्याट्सम्यानलाई लोभ्याउने खालको छ। सुदूरपश्चिम रोयल्सले म्याकमुलेनलाई एनपीएलमा उतार्दैछ। 25 वर्षीय म्याकमुलेनले 16 टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा 6 अर्धशतक बनाएका छन् भने उनको ब्याटिङ औसत 38.23 रहेको छ। स्ट्राइक रेट 148.8 रहेको छ। यो तथ्याङ्कले पनि भन्छ म्याकमुलेनलाई भित्र्याउँदा सुदूरपश्चिम रोयल्सले आफूलाई कति भाग्यमानी ठानिरहेको छ। उनी ठूला प्रहार गर्न माहिर मानिन्छन्। टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा म्याकमुलेनको नाममा 26 छक्का र 39 चौका रहेको छ। एक दिवसीय अन्तर्राष्ट्रियको रेकर्ड हेर्नुभयो भने तपाईँ अझ बढी कन्फर्म हुनुहुनेछ म्याकमुलेन वास्तवमै खतरा ब्याटर रहेछन्। उनले हालसम्म खेलेका 26 एकदिवसीय अन्तर्राष्ट्रिय खेलमा 3 शतक र 2 अर्धशतक बनाएका छन्। गत अक्टोबरको अन्तिम साता उनले अमेरिका विरुद्ध 151 रनको इनिङ्स खेलेका थिए। दक्षिण अफ्रिकामा जन्मिएका म्याकमुलेन सन् 2018मा स्कटल्यान्ड आएका थिए। सन् 2022मा उनले स्कटल्यान्डका लागि डेब्यू गरे। 2 वर्षको अन्तरालमा उनले नसोचेको सफलता प्राप्त गरिसकेका छन्। उनी बलिङ पनि राम्रो गर्न सक्ने क्षमता राख्छन्। एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा त उनले 36 विकेट लिएका छन्। सन् 2023को विश्वकप छनौटमा स्कटल्यान्डले आयरल्यान्डलाई हराउँदा म्याकमुलेनले 5 विकेट लिएका थिए। त्यति बेला उनले ओमान विरुद्ध पनि शतक बनाएका थिए।